So let's है हेर्ने एक्जस्ट यो चलाएको झन्डै बाइकै लड। आमा धुलो। आऊ I. So welcome back to the channel everyone. अनि अहिले चाहिँ हामी लेटाङमै छौँ होइन, इभिनिङ भइरहेको छ, एकदम बबाल भ्यू आइरहेको छ है। एकदम मलाई यो टाइममा राइड गर्ने चाहिँ एकदम इच्छा थियो। After long time it's Friday, अनि राइडको प्लान पनि बन्यो क्या। घर पुगेर पनि फेरि सोचेँ अब आफ्टर लङ टाइम धेरै नै भएन भ्लग नहालेको पनि, अनि त्यही भएर राइड गरिदिउँ कि जस्तो लागेर अनि राइड गर्दै कस्तो ओरेन्ज टाइपको कलर आइरहेको छ। अझ त्यो ठाउँमा बसेर चाहिँ हेर्नु पाएको भए चाहिँ दामी हुन्थ्यो। अनि त्यही हो होइन, धेरैजनाले दाइ भ्लग खै भ्लग खै भनी पनि राख्नुभएको थियो। अनि भ्लग किन आएन भन्दाखेरि चाहिँ स्पेसली यो विकेन्ड म एकदमै बिजी भएँ, बाहिर राइड गर्नु केही पनि पाएन। सो फाइनली बेनेली पनि एकदम अलमोस्ट रेडी छ। अब रिसेन्टली एक दुईवटा मोटो भ्लग्स आउँछ, मोटो भ्लग्स भन्दा पनि एक दुईवटा बाइकको रिभ्यूहरू पनि आउँदैछ, त्यसको लागि म जाँदैछु। यो भ्लग आउँदा ओर्दा त मैले त्यो रिभ्यू गरेर आइसकेको हुन्छु होला। अनि अझ चाहिँ के गर्छौँ भने यो रुटबाट चाहिँ हामी गोवाबाट निक्लिन्छौँ, it's kind of off road. अनि त्यही हो, त्यो सेम वेबाट किन जाने भनेर यो चाहिँ मेरो अफिस जाने बाटो हो होइन। अनि यहीँबाट चाहिँ सर्ट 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 गरेर चाहिँ हामी राइड गर्छौँ। अनि that's all. यो मेरो पनि फर्स्ट टाइम हो है यो रुटको चाहिँ, कस्तो छ मलाई पनि थाहा छैन। So let's hope for good. अनि माथिबाट भएछ भने यो सनसेट चाहिँ देखियो भने अझ दामी हुन्छ होइन। अनि त्यही हो, यो पुरै लगाएर हिँडिरहेको छु। यो एक्चुअली मैले यो स्कार्फ बाँधेर हिँडिरहेको छु किनकि जाडो छ नि त, एकदम जाडो भइसक्यो। मलाई अफिसबाट जाँदा पनि जाडो हुन्छ। स्कार्फ चलो भाइहरू त्यहाँनिर हर्न बजाइरहेको छ। ल let's move है, यहाँदेखि माथितिर जाउँ। होप एभ्रिथिङ गुड। जे होस् मजा आउँछ क्या बाइकमा प्रायः प्रायः राइडहरू गर्नको लागि चाहिँ। अब यो हिलो सिलो नभएको बेलामा चाहिँ एकदम पर्फेक्टै हुन्छ तपाईँहरूलाई यतातिरको राइड गर्नको लागि, खासै त्यस्तो प्रब्लम पनि हुन्न। अनि त्योमाथि बेनेली एकदम अलमोस्ट बबालै बाइक हो होइन राइड हान्नको लागि चाहिँ। कता हो घर रहेछ यता होला। पानी परेको बेलामा चाहिँ यहाँ गिदी नै हुन्छ जस्तो छ। यति माथि पनि ठुलो पो रहेछ त यार। Oh my God. ओ ढुङ्गा त कत्रो कत्रो है। ल बाँसै बाँस लगाइदिएको रहेछ बाटोमा त। आउँछु त भने गाह्रो गाह्रो पो रहेछ हौ बाटो त। टर्निङ त सानो सानो रहेछ नि त। ओ के छ नि बाटो त माफी। गियरमा राखौँ। कता हो गाडीको? बाइक चाहिँ तल कुदो भने छैन है, बाटो छ कि छैन यार, यस्तो पनि हुन्छ। आमा धन्न म माथिबाट चाहिँ आइनँ यार, माथिबाट आएको भए चाहिँ अति नै गिटी हुन्थ्यो। यो बाँस काटेर त बिजोग गरेछ नि त मेरो बाइक हो, त्यहाँदेखि सुल्केर तल नजाओस् भनेर। यस्तै छ माथिसम्म। सो हामी जाने बाटो चाहिँ यो हो, म आएको यहाँबाट। यस्तो गिदी रहेछ यार, भोलि बाहिर राइड जानुपर्ने, के ट्युबमा केही प्रब्लम भयो भने त गिदी हुन्छ, बाइक यहाँसम्म आउँछ। यो पनि ठिक। राइडर हुनु गाह्रो छ हो, गाह्रो छ। यस्तो बाँस त काटेपछि अलिक उतापट्टि राख्नु नि हौ। हुन त यस्तो बाटोबाट को आउँथ्यो भन्ने थियो होला, एडभेन्चर गर्ने चक्करमा आफ्नै एडभेन्चर। यसमा चक्कामा विलमा पस्छ भन्ने चाहिँ टेन्सन भयो कि, अरू त सबै ठिकै छ। हात काटै क्या हो, बाटो त ब्लक गरेको होइन नि यो कोरोना भनेर। ए So now it's okay. So अब जाइन्छ त। आऊ आऊ, उठा, आऊ। हाम्रो भाइ बोकेर हिँड। कहाँ हो घर तिम्रो? घर कहाँ हो? ल उता। खोइ दिदी कहाँ हो घर? बाटो उता ठिक छ नानु?
कता?
यतातिर यस्तो छ कि छैन?
यतादेखि यस्तो जाने बाटो
यस्तो बाँस छ कि छैन? अब
छ, तर बाटोमा चाहिँ छैन, अलि सायद छ।
बाटोमा छैन है। ल बाई बाई। खोइ बाई बाई गरेको? Bye bye. So let's go. Okay, do not forget to share and subscribe है। सेयर चाहिँ जान्छ। Let's go. Oh my. Finally cross the माथि छैन अरे नानुले भनेको। आमा यहाँबाट हेरौँ, एक्जस्ट पुरा गनाउँदैछ यार पेट्रोल। सनसेट भइहालेछ नि हौ। पैसै एक्जस्टको छ यसको। मान्छेहरूले फेरि यो फटाइले के गर्दैछ भनेर भन्नुहुन्छ होला। So let's go. बाइकको चेनले चाहिँ चक्कालाई तानेको छैन कि के हो, त्यतिकै घुम्दैछ कि क्या हो। सो मैले माइक चाहिँ आज इनबिल्ड गरेको छैन है, माइक लगाएको छैन। सो होप क्वालिटी चाहिँ अब जस यो भिडियोलाई सुन्नु गर्ने चाहिँ आउँछ होला। ओहो कति राम्रो ठाउँ, रिफ्रेसमेन्ट हो, कति राम्रो घर रहेछ। त्यो जुनार हो, लालुपातेहरू फुलेको रहेछ। अर्कै ठाउँमा आयो जस्तो लाग्यो यार। Quite beautiful. ल कोदोको बारीतिर आयो है केटा, अलिक अगाडिबाट देखाइदिन्छु म। राति भइहाल्यो, राति भएपछि यस्तो कोदोहरू यहाँनिर कोदो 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 लगाएको छ। यो चाहिँ कोदो हो है, यस्तो रहेछ यार। यसलाई चाहिँ कोदो भन्छ, कोदोको जाँड भनेको तोङबाहरू बन्ने चिज हो यो कोदो। यो अर्को खालको पनि पाउँछ, यस्तो खालको हातको जस्तो क्या, मुठी पारेको खालको मात्र पनि पाउँछ। यो अर्कै खालको रहेछ, दुई खालको कोदोहरू हुन्छ। मलाई ज्ञान भएसम्म अझ डिफ्रेन्ट प्रकारको पनि हुन्छ होला, तर मलाई आमाले भने जस्तो चाहिँ दुई खालको हुन्छ भन्नुहुँदै थियो अस्ति। एउटा चाहिँ मुड्के हुन्छ अरे क्या, त्यो अझ दामी हुन्छ भनेर भन्नुहुँदै थियो। यो चाहिँ फिजालिएको रहेछ। सयपत्री, यो मकै। अलमोस्ट नाइट यार, इभिनिङ सनसेट भइसक्यो यार। म सनसेट हेर्नुको लागि आएको, आउनु के के गर्नुभएको?
यो दाल हौ, यो के अरे घत
ए के को दाल? कालो दाल हो क्या?
होइन, यो घत हो यो।
ए गहत यहीँ बन्छ यो, यहीँ रोपिन्छ गहत त।
घत हो। यो त्यति हानिराख्नु कि
ल कति दामी क्याक्टस रहेछ हौ यो त।
यो।
एक दिन आएर लिएर जानु पर्ला जस्तो। बिक्रीमा छ अरे, लगाएर कुदाइरहेको कि हौ। सोनीको क्यामेरा ल्याएको भए चाहिँ तपाईँको लो लाइट खिच्थ्यो है। अहिले यस्तो कुराहरू गर्नु पनि राम्रो हुन्थ्यो, तर अब मैले ल्याएन। यहाँ एकछिन बस्छु। अब यस्तै हो आजको राइड भनेको, evening ride, perfect ride condition. मेरो गियरहरू पनि एकदम उयो भइरहेको छ क्या, जाम भइरहेको छ, जाम भन्दा पनि लुज भइरहेछ। It's beautiful यार। त्यहीँ अगाडि रोक्नुपर्ने रहेछ, यहाँ रोकेँ, खैर केही छैन, अलिकति अगाडि जाउँ। अलिकति छिटो आउनुपर्ने रहेछ यो जाडोमा, यति छिटो चाहिँ तपाईँको सनसेट हुन्छ भने नि झ्याउ हुन्छ क्या, त्यो भएर चाहिँ। मुन पनि लागिरहेको छ त्यहाँ, मुन है। यो चाहिँ लेटाङको बुधबारे साइड। सो हामी यतैतिर जाउँ, बेटर गो टु होम है, घरै जाउँ है। सो यो किरिङको बारेमा है, यसमा चाहिँ एउटा डग छ, हाँस। सो कमेन्ट बिलो है मनपर्छ भने। फर्स्ट टाइम हो मैले किरिङमा यसरी केही झुन्ड्याएको, नभए मैले झुन्ड्याएको छैन। जुन दिनदेखि झुन्ड्याएको छ नि बेनेले आफै ठिक भइरहेछ। So it's lucky for me. So अब एक्जस्ट हाई छ है, एकदम कराउँछ यसको एक्जस्ट हेर्नु यस्तो बवाल कराउँछ कि, त्यही भएर पनि गोप्रोको साउन्ड क्वालिटी राम्रो आउँदैन क्या, नभए चाहिँ अति बवालै हुन्थ्यो। अनि माइक आज मैले माउन्ट गरेन, ल्याएको चाहिँ थिएँ है, तर यसरी राखेको छ। सो let's है हेर्ने एक्जस्ट यो चलाएको झन्डै बाइकै लड। आमा धुलो, गाउँको मान्छेहरूले खेदाउँछ यार मलाई अहिले। सो बेटर एफआई हो कि यो ट्याङ्की, अनि फ्युल कम भयो भने चाहिँ तपाईँको हाई लेभलमा चढ्दाखेरि चाहिँ मोटरले मजाले फ्युल चाहिँ तान्न सक्दैन, त्यही भएर चाहिँ अलिकति प्रब्लम हुनसक्छ। भाइ कुकुरले खेदाउँछ, खेदायो भने उयो राख है, अस्ति नै खेदाएको थियो मलाई। ल thank you भाइ, अस्ति नै यस्तो खेदाएको छ मलाई। जेसिबी आएछ, चरण हेरिदिउँ न त यता के छ है। बाइकले नै चिनिदिन्छ मलाई सबैले। यस एरियामा चाहिँ अलमोस्ट अँध्यारो भयो, गोप्रोले जस्टिस गर्दैन। ब्याक टु होम, अब घरै जानुपर्छ। सो अब गोप्रोले लो लाइट खिच्दैन मलाई थाहा छँदैछ। अनि यसको एलइडी अनुसार चाहिँ यो जुन हेडलाइट छ होइन, यसले जति देखाएको छ त्यो पनि कति खिचेको छ मलाई थाहा पनि छैन। हामी चाहिँ अहिले गुवापारीको ओह्रालोबाट झर्दैछौँ होइन। अनि आजको त्यही हो, इभिनिङ राइड यहीँसम्म राखौँ होइन। यहाँदेखि उता अब सबै अलमोस्ट अँध्यारो छ नि त। सो म घर जान्छु अनि यो भिडियोलाई एडिट गरेर भरिसके यो आज खिचेको भिडियो आजै नै हाल्ने कोसिस गर्छु होइन। It's Friday, तपाईँहरूलाई पनि थाहा हुन्छ फ्राइडे नै आएको रहेछ भने आजको भिडियो आज नै आयो। So thank you everyone for watching this video. अनि do not forget to share and subscribe. अनि एउटा लाइक गरिदिनु अनि do not forget to comment. अनि बिग साउट आउट टु सबैजनाहरूलाई है, जसले चाहिँ वेट गरिराख्नु भएको थियो ब्लगको लागि। अनि राम्रो राम्रो कमेन्ट गरिदिनु होला। अब एकछिन कमेन्टमा चाहिँ हामी गफ गफ पनि गरौँ आजको दिन। अनि होप म यो चाँडै एडिट गरेर हालिदिन्छु। Till then I'm Tamang signing out. Jay Nepal. Back to home. आमाले मैले सब्सक्राइब गर्नुभएको छ मेरो च्यानल। स्पिड हाँकेको देख्यो भने मार्छ। So finally back to home guys.